एभ्री वान, आज बहिनीले राम्ररी बनाइदिएको अरे हौ मलाई, बालसाल काटेर हो। तर बहिनीको चाहिँ आमा जस्तो देख्छ मलाई चाहिँ। फर्ममा चाहिँ नकाट्दै।
फर्ममै काटेको होइन, टुप्पा टुप्पा मात्रै।
टुप्पा टुप्पा कहाँ गएको फेरि? झर्नुलाई कहाँ गएको?
वाङ्गे पक्रायो उसलाई।
घुत्रुक तल त सिधै रड छ।
घ्वाप्पै।
अब फेरि पट झरेको छ अघि, त्यो पछाडि उयो हुँदैछ। त्यो एउटा त्यो पट टिप टिप फुट्यो होला गमला।
मैले हिजो एउटा झारेको थिएँ तपाईँको, ए टिपेको पनि होइन। आउँदैन यो फुलहरू ल्याएँ नि सुकाउनु।
अब एउटा रिल बनाउनुपर्छ दिदीबहिनीको। रिल्स आउँदैछ डरलाग्दो।
गाइस, रिल्स आउँदैछ है डरलाग्दो।
डरलाग्दो डान्सको आउँछ फेरि रिल्स कहाँ त्यो। डान्स गर्नु त जान्दिनँ फेरि।
पुरै हाँगा फुटेको रहेछ नि त। त्यो मान्छेलाई पक्राए।
त्यो मान्छे नभन्नु।
हो, त्यो दादालाई गिर्छ।
मलाई भन्नुभएको?
दादालाई पक्रिनु।
गिर्नुहुन्छ भन्नुभएको।
उयो यो ब्रुनो चाहिँ नि यति साह्रो लकी छ यो घरमा। ब्रुनोले चाहिँ साँच्चै होला है।
ब्रुनो मात्रै, म छुइनँ।
खै त्यो चाहिँ म भन्न सक्दिनँ, ब्रुनो चाहिँ तर भन्छु म, किनभने नि यति साह्रो एक्टिभ छ कि।
एक्टिभ। खतरा।
यसको क्या त एटिट्युडहरू हेर्छु, याद गर्छु होइन।
दामी छ।
उयो हेर्नु न।
सिधा हुँदैन, कसलाई हेरेको हेरेको त्यो।
लकी हो साँच्ची। किन भन्नु त सबभन्दा ठुलो चाहिँ तपाईँले पतिव्रत निभाउनुहुन्छ नि त, त्यही सबभन्दा ठुलो।
पतिव्रत निभाउनुहुन्छ अरे।
हो त।
ल हेर्न सक्नुहुन्छ गाइस, मैले चाहिँ खालि सिधा मात्रै काटिदिएको है।
खेलेन अन्त बोल्नु। भिडियो दामी आउँछ मेरो। सो हेलो एभ्री वान है, बहिनीले मेरो कपाल चाहिँ स्ट्रेट गरेको दिएँ मैले, एक वर्ष भयो टुप्पा नमिलाइ थिएँ नि त, पुरा हाँगा फुटेको थियो र चाहिँ बहिनीले अझ मिलाइदिएको।
पक्रेन।
पान खाएर दाँत चाहिँ फेरि रातै छ नि, जाडोले गर्दा फेरि त्यो दाँत त हेरी नसक्नु रहेछ नि त, नभन्नु नि फेरि दिदी बहिनीको दाँत चाहिँ एकदमै हाँसेको हेर न, त्यस्तो छ है। आमामा काङ्गेले तर नि कता कता खोर्से खोर्से नि गली गाला कोरिदिन्छ। यो लुकमा चाहिँ अब मलाई सुहाउँछ कि सुहाउँदैन भनिदिनुहोस् ल कमेन्टमा।
सुहाउँछ है, कमेन्ट गरिदिनु।
ल कमेन्ट गरिदिनुहोस् ल। ला यी अगाडिको बाल मैले कहिले पनि काट्दिनँ, यो पनि काटिदियो। यस्तो सुहाउँदैन हौ मलाई।
ढाड दुखेर।
यो छ्याङ्गै भइसक्यो अलिअलि खाएको पनि यो कपाल काटेको।
ढाड दुखेर नि यस्तो भएको छ कि घोप्टेर उठ्नु पनि सक्दिनँ हौ।
यसरी बाल काटेको राम्रो हो कि नराम्रो हो?
यसो अब तपाईँ मेरो घरको भए चाहिँ म भन्न सक्छु त्यो हो। अब
बाहिरको पऱ्यो।
बाहिरको होइन, आफ्नो भाउजू पऱ्यो कि।
पऱ्यो पऱ्यो।
तपाईँको इच्छा जे हुन्छ त्यो ओके हो।
तर मलाई चाहिँ यस्तो काट्नु मन परेन नि त। के काट्दै काट्दै हौ। गाइस।
यसरी छोड्दाखेरि कस्तो राम्रो देख्छ यो।
कोही साथी?
यस्तो।
अब लु हेर्नु गाइस, के बनाइदियो मलाई।
यस्तो।
दुईजनाको अनुहार जुदाउँ त। मेरो सानो सिस म, उसले चाहिँ
पार्लर सिक्दैछु नि त।
पार्लर सिक्दैछ नि त हो, तर आजै ठुटेर फुटे कस्तो कस्तो काट्दै काट्दै अब क्यामेरामा त राम्रो देख्दैछ, अरू
है है ओके छ।
राम्रो देखेछ हौ रियलमा।
रियलमा हेर्नेहरूले पो के भन्छ।
म पनि काट्छु यहाँ।
लु काट।
मेरो पनि लामो।
पानी पानी पोहोर तानेर चाहिँ मलाई मेरो मन जितेको छ केटा साँच्ची।
के तानेर
होइन, उयो पोहोर कहाँ त त्यो 2024मा 25मा उयो आयो नि फ्लड, मान्छेले यो भन्छ नि माथिबाट पानी तानी ल्याएको मेरो मान्छे माथि बाइक दार्जिलिङ
कहाँ पर्यो घर जनमै चिन्जनै गरौँ कि कुटुम्ब हो भने जनमै
कपाल ठुलो
छेउमा। यो कसले यस्तो गर्यो?
हेल्प गर्नुपर्छ हौ, रेनकोटहरू हुँदै भन्दैछ हौ।
ला
आउनु परेन नि।
ए गाइस, कैँची त
गाइस, अब के गर्नु, एउटा काटेको छ मैले।
होइन, यो फुस्किने हो नि त, भइहाल्छ नि।
लु यो काट्नु त यसरी यसरी।
कस्तो ठाडो यस्तो गरेर।
सा ठा अँ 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 छम्मै छिन।
देशको सेवा गर्ने मान्छे हो नि, ठुलो कामहरू गर्नु, राम्रो काम गर्नु।
यो मिलिहाल्छ अहिले स्ट्रेट गरेर उयो गऱ्यो भने।
तर
अनि कस्तो दामी देख्यो।
अबै त्यो फ्याँक्नुपर्छ कि
गाइस, एन्टिना झर्नु थाले।
ए
तल फ्याँक्नु छु, तल कुलेसमा कुलेसमा।
कस्तो दामी देख्यो।
माया प्रेमलाई सस्तो ठान्यो।
Bye bye guys, bye bye भन्दैन।
Bye bye.